ट्रेडिङ साइकोलोजी र ट्रेडिङ माइन्डसेट, मलाई यो बारेमा धेरैजनाले सोध्नुहुन्छ, सर तपाईँको यस्तो साइकोलोजी कसरी भयो, वा भनौँ तपाईँले ट्रेडिङ साइकोलोजी कसरी फर्म गर्नुभयो, तपाईँले फोमो ग्रिडलाई कसरी कन्ट्रोल गर्नुभयो भनेर मलाई क्वेसन आउँछ। त्यही भएर मैले मेरो जर्नीमा हेर्ने हो भने नि मैले कसरी ट्रेडिङ स्टार्ट गरेको थिएँ त्यो मैले एज ए हेर्ने हो अनि कसो गर्दाखेरि चाहिँ मैले प्रोफिटेबल हुन सकेँ भनेर चाहिँ मैले यसरी ब्याक हेर्दाखेरि चाहिँ मैले एउटा कुरा थाहा पाएँ जुन चाहिँ एकदमै एसेन्सियल थियो मेरो लागि ट्रेडिङलाई फोकस दिनमा पनि। त्यसले मलाई धेरै हेल्प गरेको थियो र मेरो ट्रेडिङ साइकोलोजीमा पनि यसले ठुलो इम्प्याक्ट पारेको थियो। मैले फोमो र ग्रिडबाट जुन छुटकारा पाएँ त्यो पनि मैले यो चिज गरेपछि मैले पाएको हो। तपाईँहरूले फोमो फिल गर्नुहुन्छ भने कसैको केही कुरा देखेर हो क्या, भनेको के हो भने तपाईँहरू सोसियल मिडियामा स्क्रोल गर्नुहुन्छ, तपाईँले के देख्नुहुन्छ भने सँगै पढेको साथी कहाँ छ अहिले, अस्ट्रेलियामा छ, अस्ट्रेलियामा मस्त बिचमा फोटो खिचिरहेको छ, कसैले कार किनेर हालिरहेको हुन्छ होइन, कोही युके गयो, युकेमा मजाले बिग बेनमा फोटो खिचिरहेको छ, लाइफ इन्जोय गरिरहेको छ जस्तो देखिन्छ। कतिपय अब सँगै नेपालमै बस्ने साथीले पनि बिहे गरिसके, घर बनाइसके, कसैले कारमा कुद्छ, कोही एकदम खतरा बाइक किनेको छ। अनि यो कुरोहरू स्क्रोल गर्दाखेरि जुन देखिन्छ नि, जस्तै सँगै पढेको साथी, सँगै एउटै क्यान्टिनमा खाजा खाने साथी, सँगै चड्डीबड्डी भनौँ न, त्यस्तो साथीहरूले चाहिँ प्रगति गरेको देखिन्छ। उसले चाहिँ धेरै गरिसक्यो, मैले चाहिँ गरेको छुइनँ, के गर्दैछु म, एउटा ल्यापटपमा बसेको छु, कुर्सीमा बसेको छु, एउटा चार्ट हेर्छु दिनभरि, आँखा बिग्रिसक्यो, ढाड दुख्यो भन्ने यस्तो फिलिङ आउँछ। त्यही भएर मैले यो कुरो पक्रेँ होइन, कुन चिजले चाहिँ मलाई इम्पेसेन्ट बनाउँदैछ, मतलब इमिडिएट ग्रेटिफिकेसन चाहिँ चाहिने क्या, किनकि त्यो कुरो देखियौँ सँगै बस्ने साथीहरूले प्रगति गरिसक्यो, मैले केही गरेको छैन भनेपछि हामी प्यानिक हुन्छौँ र छिटै केही पैसा कमाउन सक्ने तरिका खोज्छौँ र हामी त्यही कुरो ट्रेडिङमा एप्लाई गर्छौँ। हामी छिटो छिटो प्रोफिटेबल भएर छिटो छिटो पैसा कमाउन चाहन्छौँ, त्यही भएर हामी धेरै ट्रेडिङ गर्न चाहन्छौँ, इमिडिएट हामी रिजल्ट चाहन्छौँ। तर ट्रेडिङमा त्यसरी हुँदैन, हामी पेसेन्स भएर डिसिप्लिन भएर ट्रेड गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूले के गर्नु पर्यो भने सोसल मिडिया पुरै तपाईँहरूले बन्द गर्नु पर्यो। चलाउने हो भने जबसम्म म प्रोफिटेबल हुँदैन, जबसम्म म यति चाहिँ एकुमुलेट गर्दिनँ मेरो ट्रेडिङ क्यापिटल, तबसम्म म फेसबुक चलाउँदिनँ, इन्स्टाग्राम चलाउँदिनँ, टिकटक चलाउँदिनँ भनेर तपाईँहरूले पुरै कम्प्लिटली बन्द गर्नु पर्यो। त्यसो गर्दा के हुन्छ भने तपाईँहरूलाई फोमो फिल हुँदैन, तपाईँहरूले आफ्नो जुन गति छ त्यही स्पिडमा तपाईँले एचिभ गर्न खोज्नुहुन्छ, पेसेन्स र डिसिप्लिन भएर तपाईँहरूले ट्रेडिङ गर्नुहुन्छ। सोसियल मिडियामा त्यस्ता कुरा देखेपछि चाहिँ अब हामीलाई त्यो प्रेसर हुन्छ, सँगै बस्ने साथीले यस्तो गरिसक्यो, मैले पनि केही गर्नुपर्छ भनेर चाहिँ तपाईँहरू अब ठुल्ठुलो रिस्क लिनुहुन्छ, ठुल्ठुलो एकाउन्ट किन्नुहुन्छ, सकेसम्म छिटो समयमा चाहिँ रिच कसरी हुने, त्यो साथीलाई कसरी भेट्ने भनेर हामी त्यसरी गर्न थाल्छौँ र त्यही कुरोले नै हामीलाई पछाडि परिरहेको छ। अब के हुन्छ भने कतिपयको के हुन्छ, जस्तै मैले पनि सोसियल मिडिया छोडिदिएँ होइन, इन्स्टाग्राम फेसबुकहरू छोडेँ, तर के हुन्थ्यो भने हाम्रो के हुन्छ भने फ्यामिली ग्रुपहरू हुन्छन् होइन, फ्यामिली ग्रुप हुन्छ, जस्तै वाट्सएपमा ग्रुप हुन्छ होइन, मेसेन्जरमा ग्रुपहरू हुन्छन् क्या, त्यो ग्रुपहरूमा चाहिँ बस्दै गर्नुपर्ने हुन्छ। अब के हुन्छ भने आफू जस्तै कतै काम गर्नुहुन्छ भने आफ्नो कलिग्सहरूको एउटा ग्रुप हुन्छ, त्यहाँनिर इम्पोर्टेन्ट नोटिसहरू हाल्छ। तपाईँ कलेज पढ्नुहुन्छ भने कलेजमा पनि एउटा ग्रुप हुन्छ, त्यो ग्रुपमा इम्पोर्टेन्ट नोटिसहरू आइराख्ने हुन्छ, जस्तै एक्जाम कहिलेदेखि हुन्छ, रुटिनहरूको बारेमा विशेष कुरा हुन्छ, भोलि स्कुल लाग्छ लाग्दैन भने त्यो कुराहरू हुन्छ। त्यही भएर अब त्यस्तो इम्पोर्टेन्ट छ भने तपाईँले मेसेन्जर मात्र चलाउँदा हुन्छ, फेसबुक मेसेन्जर मात्र। तर जुन चाहिँ स्क्रोल गरिन्छ, अरूको पोस्ट हाल्छन् नि, अरूले टिकटक हाल्ने, भिडियो हाल्ने, फोटो हाल्ने, घुमेको, कता खाएको, कता रेस्टुरेन्ट गएको, त्यस्तो चिजहरू तपाईँले हेर्नु सक्ने चिजहरू चाहिँ तपाईँले बन्द गर्नुपर्छ। जस्तै के के हुन्छ भने इन्स्टाग्राम हुन्छ, फेसबुक हुन्छ है, अब अरू स्न्यापच्याटहरू यस्तो यस्तो मलाई थाहा छैन, किनकि त्यो स्न्यापच्याट आउन्जेलसम्म मैले सोसियल मिडिया त्यागिसकेँ। र अब कुरो आयो के हो भने तपाईँहरूलाई के लाग्छ भने, जस्तो मलाई पनि के लागेको थियो भने अब फेसबुक र इन्स्टाग्रामै चलाइएन भने त फेरि के हुन्छ भने डे टु डे न्युजको बारेमा थाहा हुँदैन होइन, के हुँदैछ देशमा, के हुँदैछ भने थाहा नै हुँदैन, किनकि आजकल अब हाम्रो न्युज हेर्ने बानी पनि छैन, हामी टिभीमा न्युज पनि हेर्दैनौँ। फेसबुक र इन्स्टाग्राम चाहिँ एउटा न्युज हेर्ने पनि हाम्रो एउटा सोर्स भएको छ। त्यही भएर के गर्नु भने तपाईँहरूले फेसबुक र इन्स्टाग्राम चलाउने न्युज हेर्ने भने चाहिँ रिसेन्ट ट्रेन्डको बारेमा थाहा पाउने होइन, को के हुँदैछ यस्तो थाहा हुन्छ। सोसियल मिडियाबाट कम्प्लिटली बन्द पनि गर्न सकिँदैन। तर के हो भने तपाईँहरूले एउटा बेग्लै एकाउन्ट बनाउनुहोस्, आफ्नो पर्सनल एकाउन्ट चाहिँ नबनाउनुहोस्, आफ्नो साथीहरूलाई एड नगर्नुहोस्, आफ्नो रिलेटिभ्सलाई एड नगर्नुहोस्, एउटा बेग्लै एकाउन्ट बनाउनुहोस् एज अ पेज जस्तो। र तपाईँले त्यहाँनिर कसलाई फलो गर्ने, कुन कुन पेजमा फलो गर्ने, तपाईँलाई न्युज कुनको बारेमा न्युज चाहिन्छ, जस्तै तपाईँ फुटबल फ्यान हो भने फुटबल पेजहरू लाइक गर्नुहुन्छ होइन, जस्तै मिमहरू हेर्न चाहनुहुन्छ कहिलेकाहीँ, त्यसरी रिसेन्ट ट्रेन्ड के हुँदैछ यताउता गएर थाहा हुन्छ भने जस्तै मिम नेपालहरू, रुटिन अफ नेपाल बन्दहरू यस्तो तपाईँले फलो गर्नुहोस्। तर आफ्नो फ्रेन्ड्सहरू, जुन फ्रेन्ड्सहरू चाहिँ छन्, फ्रेन्ड्सहरूलाई कुनै पनि एड नगर्नुहोस्। जे होस् ओभरअलमा तपाईँको पर्सनल एकाउन्ट चाहिँ नबनाउनुहोस् यो सोसियल मिडियाहरूमा। जस्तै मैले मेरो नेपाल माइन्डसेट पेज छ, म त्यही पेजमा अरू सबैलाई फलो गरेको छु र म त्यहीबाट स्क्रोल गर्छु, रिसेन्ट ट्रेन्डहरू के के छन् होइन, नेपालमा के हुँदैछ, न्युजहरू प्रायः चाहिँ म त्यहीबाट हेर्छु। त्यही भएर एउटा एसेन्सियल कुरो ट्रेडिङ साइकोलोजी बिल्ड गर्नका लागि, एउटा गतिमा डिसिप्लिन र पेसेन्स भएर ट्रेड गर्नका लागि चाहिँ तपाईँले यस्ता सोसल मिडिया प्लेटफर्म क्विट गर्नुपर्छ। र यदि तपाईँ क्विट गर्न सक्नुहुँदैन भने मैले भने जसरी एउटा आफ्नो प्रोफेसनल एकाउन्ट चाहिँ बनाउनुहोस्, जहाँनिर चाहिँ तपाईँले कुनै पनि साथीहरूलाई एड नगर्नुहोस्, रिलेटिभलाई एड नगर्नुहोस्। तपाईँले सिर्फ त्यो हेर्ने भनेको रिसेन्ट न्युज के हुँदैछ होइन। सोसल मिडियामा न्युजहरू प्रायः जसो आउने हुनाले आजकल हामी टिभी हेर्दैनौँ, त्यही भएर सोसल मिडियामा त्यो एसेन्सियल कुरोहरू थाहा पाउनको लागि चाहिँ एउटा बेग्लै एकाउन्ट बनाउनुहोस्, आफ्नो नामको पनि होइन, अब बेग्लै कुनै राख्नुहोस् होइन, आफ्नो कुनै निकनेमहरू हुन्छन् के हुन्छन् त्यो राखेर चाहिँ एउटा पेज बनाउनुहोस् र कसैलाई पनि नभन्नुहोस्। कसैले तपाईँलाई फेसबुक एकाउन्ट मागिहाल्यो भने पनि मसँग फेसबुक एकाउन्ट छैन, म फेसबुक चलाउँदिनँ भन्नुहोस्।